खास गरी काठमाडौँमा धेरै आज ट्याक्सी चालकहरू यानि कि ट्याक्सीहरू छन्, जसमा धेरैले भन्ने गर्छन् काठमाडौँमा त ट्याक्सीले लुट्छन् है भनेर, ट्याक्सीवालालाई धेरै डराउँछन् पनि। तर ती सबै एउटै किसिमका हुँदैनन्, जसमा एकजना ट्याक्सी चालक हाम्रो मनका धनी भनेर हामी भन्न चाहन्छौँ, किनभने उहाँले सुरुमा हाम्रो पुष्प राईको दुःखलाई पीडालाई नजिकबाट हेर्नुभएको रहेछ र उहाँले रिक्वेस्ट गर्नुभयो शिव राई यानि कि धीरज भनेर उहाँ धेरै चिनिन्छ कपन एरियामा। हजुर, उहाँ एकदमै मनका धनी हुनुहुन्छ। आजको समय पनि उहाँलाई दिनुभएको छ, उहाँलाई धेरै धन्यवाद दिँदै उहाँलाई यतिखेर म वृन्द राज राईज्यू हुनुहुन्छ, हाम्रो संयोजक त जुन यो कार्यक्रमको हाम्रो संयुक्त आवाज परिवर्तन समाजका अध्यक्षज्यू, उहाँको हातबाट म उहाँलाई खादा ओढाएर अनि सम्मान गर्न निम्ति म अनुरोध गर्छु।
गरेको मैले गरेको होइन, मेरो मानवता चाहिँ मैले प्रयोग गरे मात्रै हो।
उहाँलाई फेरि धन्यवाद दिन्छौँ। तपाईँलाई यो महान कामको निम्ति एकदमै हाम्रो सम्पूर्ण टिम, हाम्रो पुष्प राई परिवार टिमबाट धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद। म विषयवस्तुतिर जान्छु। हरेक पेसामा एउटा विकृति विसङ्गति छ, त्यो पर्दा अगाडि र पछाडिको मात्रै फरक हो। र यो पेसामा लाग्दा चाहिँ मलाई चाहिँ के लाग्छ भने म मेरो पेसाप्रति गर्व छु, म इमान्दारिता छु, मेरो पेसालाई म सधैँ माया गर्छु, मेरो पेसाप्रति म एकदम गर्व छु। र यही सिलसिलामा मैले चाहिँ पुष्प राईभन्दा अगाडि पनि धेरै यस्ता प्यासेन्जर भेटेँ, जस्तै ट्याक्सीमा विशेष गरी चाहिँ हाम्रो कनेक्सन हुने भनेकै उहाँ जस्तै पीडित, असहाय, अशक्तहरूसँग त हाम्रो कनेक्सन हुने नै पहिलो कुरा। यी कुरामा मैले उहाँभन्दा अगाडिका यस्तै पीडित पेसेन्टहरूलाई पनि भाडामा मैले कहिले पनि विवाद गरिनँ। उहाँले इच्छाले दिनुभएको चिज लिएँ र मैले नपुगेको ठाउँमा सहर्ष स्वीकारेँ पनि। यही सिलसिलामा मैले चाहिँ पुष्पा राई दिदीको छोरी कल्पनासँग मेरो भेटघाट भयो। मेरो यहाँ माथि कोठामा मम्मी हुनुहुन्छ बिरामी, उहाँलाई लिएर जाउँ न अङ्कल भन्नुभयो। ठिक छ, उहाँले सुरुमै मलाई भाडा दिनुभयो, यो भाडा तपाईँ अहिले लिइहाल्नुहोस् है, यो चाहिँ मम्मीले थाहा पाउनुभयो भने मेरो मम्मी ट्याक्सी चढ्दाखेरि त्यो पैसाले म अरू काम गर्न सक्छु, चामल किन्न सक्छु, तरकारी किन्न सक्छु, यो खालले चाहिँ मेरो मम्मी ट्याक्सी चढ्नु मान्नुहुन्न, तपाईँ लिइहाल्नुहोस्, पहिले मलाई यो पैसा दियो। त्यो कुराले मलाई एकदम छोयो। अनि बहिनी र मेरो त्यहाँसम्मको डिस्टेन्समा संवाद भयो। कुरा गर्दै जाँदाखेरि उहाँ चाहिँ मम्मीको अवस्था मैले रुममा गएपछि देखेँ, झन् साह्रो म चाहिँ उहाँको चाहिँ समस्याले कसरी साथ दिउँ भन्ने खालको मेरो मनमा कुरा खेल्यो। त्यसो उहाँलाई लिएर आएँ। उहाँले के भन्नु भने यहाँ हामी बस्दाखेरि हामी स्कुल जान्छौँ, घरको ढलान गर्न जान्छौँ, अब मम्मीको डायलिसिस दिएर हरेक खर्च हामीले टार्नुपर्छ। अब यहाँ मम्मी एक्लै हुँदाखेरि उहाँलाई हेर्ने मान्छे नभएर हामी अङ्कलकोमा लाँदैछौँ भन्ने खालको कुरा बहिनीले गर्यो कि। अनि मैले ठिक छ भनेर म चुपचाप ल्याएँ। त्यहाँ उहाँको घरको वातावरण हेर्दा झनै म चाहिँ एकदम दुःख लाग्यो मलाई। त्यसपछि अङ्कलकोमा ल्याएँ। अनि जाने बेला बहिनीले भने, बहिनी यो तिमीले दिएको भाडा तिमी लैजाऊ, तिम्रो मम्मीलाई केही जुस खुवाऊ, औषधि खुवाऊ, सायद दोस्रो भेट हाम्रो होला कि नहोला होइन, अहिले हाम्रो भेटघाट भयो, लिएर जाऊ भनेपछि नानीले थाप्नु नमानेको थियो। नानी अलिक फ्रेङ्कली व्यावहारिक देखेँ मैले एकदम। अनि मैले त्यसपछि गएँ, गएपछि मैले ठ्याक्कै याद आयो, यतिले मात्रै पुग्दैन, मैले भाडा नलिएर मात्रै पुग्दैन, मैले के गर्नुपर्छ भने म एक हप्ता जति मैले मनमा सोचेँ अब के गरौँ त। यसभन्दा अगाडि पनि एउटा मेरो गाउँले ब्लड क्यान्सर पीडित 12 वर्ष के अरे 16 वर्षको धड्कन राई, उसको लागि मैले पर्सनली प्याड छापेँ, रसिद प्याड, अनि त्यो वितरण गरेर लगभग 1.5-2 लाख रुपियाँ मैले मेरो फेसबुक अपडेट गरेर उहाँहरूसँग तपाईँहरूसँग मेरो चिनजान थिएन। अनि फेसबुक जसले मलाई सहयोग गर्नुहुन्छ त्यसलाई फोटो खिच्दै फेसबुकमा अपलोड गर्दै मैले सबैलाई च्यानल गर्दै गर्दै गर्दाखेरि लगभग लगभग नर्मल्ली मैले फेसबुकको माध्यमबाट पनि 1.5 लाख 2 लाख हाराहारी मैले कलेक्सन गरेँ र त्यो बाबु अहिले जीवित भयो, क्यान्सरलाई उसले जित्यो। त्यसपछि यो बहिनीको कुरा पनि उहाँहरूको कुरा पनि मैले मनमा खेलाएँ, कसलाई भेट्ने त भन्दाखेरि हाम्रो एक्कासी मलाई दिमागमा आयो पदम सर। उहाँ चाहिँ सोसल वर्कर हुनुहुन्छ, सानो एज भए पनि उहाँ धेरै बिरामीको घरमा धाउनु भएको, हस्पिटलमा धाउनु भएको मलाई थाहा थियो। अनि उहाँलाई मैले फोन गरेपछि उहाँले भन्नुभयो मलाई तुरुन्तै फोन नम्बर दिनुहोस्। अनि बहिनीको फोन नम्बर थिएन, म दौडेर आएँ, एक हप्तापछि दौडेर आएँ। अब कसरी छिर्ने त, उहाँ त्यो छिरे गल्लीबाट छिरे, एक तला माथि गएर यहाँ एउटा मृगौला पीडित हुनुहुन्थ्यो नि बिरामी, कहाँ हो भन्दाखेरि ए उहाँ त गइसक्नुभयो, त्यही ठाउँमा सर्नुभएछ, पुरानै कोठामा फेरि फर्किनु भएछ। त्यसो मलाई उहाँको नम्बर दिनुहोस् त भनेर बहिनीको नम्बर लिएर मैले तुरुन्तै उहाँलाई दिएँ र हाम्रो एक महिनासम्म कनेक्सन भएन। उहाँले चाहिँ भित्र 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 यो चाहिँ सञ्जाल चाहिँ फैलाउनु भएछ। पछि एक्कासी यो रकम उठ्यो भन्दा पनि एकदम खुसी लाग्यो कि उहाँ परिवारसँग फेरि दोस्रो भेट चाहिँ मैले चाहिँ यसरी केही रकम लिएर चाहिँ आउनु पाउँदाखेरि मैले गरेको काम पनि सही सदुपयोग भएछ भन्ने चाहिँ मलाई सोच लाग्यो। त्यही भएर खास गरी अब हुन त यो भनेको त उहाँको लागि त केही पनि होइन। र मेरो के लाग्छ भने मैले जुन तपाईँहरूप्रति जुन चाहिँ मैले चाहिँ रिक्वेस्ट गरेँ यो तपाईँहरूले मानिदिनु भयो, एउटा नेटवर्किङमा भाइरल गर्नुभयो र यो रकम उठ्नमा देश विदेश विशेष अब मैले शशि नानाको नाम लिन सक्छु अनि कला अरू पनि हुनुहुन्छ होला, तर म अनभिज्ञ छु यो बारेमा। उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँको अभियानमा उहाँको चाहिँ विशेष नेतृत्वमा चाहिँ यहाँ धेरै कति सयजना मान्छेले सहयोग गर्नुभएको छ, उहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। किनभने मेरो के लाग्छ भने मानिसमा गुण फरक फरक हुन्छ, क्वालिटी फरक फरक हुन्छ, धनी गरिब आफ्नो ठाउँमा हुन्छ, सबैसँग हामी लड्न सक्छौँ तर एउटा रोगसँग लड्न सक्दैनौँ। यदि हामीले चाह्यौँ भने हामीले दिनमा खाने 3 ग्लास रक्सी 1 ग्लास मात्रै खाउँ, तीन खिली खाने चुरोट एउटा मात्रै खाउँ, हप्तामा धनी मानिले हप्तामा 3 दिन खाने मासु एक छाक मात्रै खाउँ, एक दिनमा खाउँ, त्यो पैसा हामीले यसरी कलेक्सन गऱ्यौँ भने उहाँहरू जस्तो पैसाको अभावमा मृत्युसँग हार खानु पर्दैन, पैसाको अभावमा चाहिँ हस्पिटलमा छटपटिनु पर्दैन भन्ने मेरो चाहिँ धारणा हो। र मैले कहिले पनि उहाँ जस्तो अशक्त मान्छेहरूसँग भाडासँग मैले कहिले पनि बार्गेनिङ गर्दिनँ। र ट्याक्सी ड्राइभरले प्रायः म सबैलाई अनुरोध गर्दछु, मान्छे हाम्रोमा चढ्ने भनेकै अभाव पीडित मान्छे हो, धनी मान्छे त आफ्नै पर्सनल गाडी छ नि, छैनन् र उहाँको अभाव हेरेर हामी केही उहाँहरूसँग चाहिँ कन्सिडर गरौँ भन्ने चाहिँ मेरो यहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु।
तपाईँलाई सलाम गर्न चाहन्छु र तपाईँलाई धेरै धन्यवाद।
अर्को एउटा सानो, मेरो एउटा सानो अब नेक्स्ट मैले गर्न खोजेको के भने मान्छेलाई विश्वास जित्नु धेरै गाह्रो छ, तर विश्वास हार्नु भनेको एकदम क्षणिक सेकेन्डमै हामी विश्वास हार्न सकिन्छ। मेरो दोस्रो प्लानिङ के छ भने मान्छेलाई तुरुन्तै मलाई सहयोग गर्नुहोस्, पीडितलाई सहयोग गर्नुहोस् भन्दा मान्छेले विश्वास गर्दैन। मेरो दोस्रो प्लान के छ भने मेरो ट्याक्सीको अगाडि एउटामा मेरो चाहिँ खुत्रुके हुन्छ, पारदर्शी सिसा भएको एउटा ठाउँमा यदि मैले यो पेसालाई चाहिँ निरन्तरता दिन सकेँ भने एउटामा मेरो मास्कको बट्टा हुन्छ र मेरो कस्टमर चढेपछि मलाई सोध्छ, के हो भाइ तिम्रो त अगाडि पैसाको खुत्रुके छ, त्यहाँ मास्कको छ, के हो भनेर सोद्धाखेरि म भन्छु हेर्नुहोस् यो मास्क तपाईँ किन्नुहोस्, बजारमा 10 रुपियाँ पर्छ, तपाईँ 10मा लानुहोस्। त्यो मास्क मैले मार्केटमा किन्दा 2 रुपियाँ 50 पैसा पर्छ, बाँकी 7 रुपियाँ 50 पैसा त एक्स्ट्रा आउँछ। यो मास्क तपाईँ 10मा लिनुहोस्, यो पैसा यहाँ हालिदिनुहोस्। यो पैसा म युट्युब हेर्छु, जो चाहिँ एकदम क्रिटिकल अवस्था छ, जो अभाव छ, त्यसलाई म हस्तान्तरण गर्छु। किनभने मैले दिनमा 20वटा मास्क बेचेँ भने मैले 150 रुपियाँ आम्दानी गर्छु। 150 मैले एक महिनामा गरेँ भने 4500 मैले आम्दानी गर्छु। म जस्ता 10,000 ट्याक्सी छ अहिले हाम्रो नेपालमा, 10,000 ट्याक्सीले 200-300 जनाले मात्रै यो फलो गर्यो भने लगभग महिनाको 8-9 लाख रुपियाँ इजी उठ्छ। यो पैसा हामीले यस्ता पीडित मान्छेलाई सहयोग गऱ्यौँ भने ट्याक्सीमा लागेको त्यो कालो दाग पनि सजिलै मेट्न सक्छ। यो मेरो दोस्रो स्टेप हो, तर मैले यो पेसालाई निरन्तर दिन सकेँ भने।
वाह वाह वाह, शिव राई धीरज नामै काफी, कामको त के वर्णन गरौँ। धेरै धेरै हामी आभारी छौँ तपाईँको कामप्रति, धन्यवाद तपाईँलाई। मलाई फेरि पनि बोल्न मन लाग्यो, मलाई खुसी लाग्यो अनि गर्व पनि लाग्यो। हाम्रो शिव राई धीरज धन्न डाक्टर पाइलट इन्जिनियर हुनु भएन, धन्न ट्याक्सी चालक हुनुभयो। सायद उहाँ डाक्टर पाइलट इन्जिनियर भइदिनु भएको भए धेरै धेरै पैसा कमाउनेमा, ठुल्ठुलो बजेटमा मात्रै मन जान्थ्यो होला, धन जान्थ्यो होला। तर उहाँ यी काठमाडौँको धुलोभित्र एउटा भन्छ नि सानो एउटा हिराको टुक्रा जस्तो हुनुहुन्छ। जस्तो नाम त्यस्तै काम अनि उहाँको सोचलाई हामी सम्मान गर्छौँ। उहाँले यति महान काम गर्नुभएको छ। यी सम्पूर्ण हाम्रो पुष्प राईको निम्ति उठेका रकम उहाँ मार्फत र उहाँको जुन अभियान सम्पूर्ण ट्याक्सी चालक लगायत हामी ट्याक्सीमा चढ्नेहरूले जान्नै पर्ने बुझ्नै पर्ने कुरा छ। एकदमै हामी उहाँको कामलाई हामी एकदमै सम्मान गर्छौँ अनि हामी खुसी पनि छौँ उहाँको यो मन र सहयोगका निम्ति। र अन्त्यमा फेरि पनि हाम्रो राज सरको हातमा अरू पनि सहयोग जुन सम्मानका निम्ति कुनै बाँकी छ कि?
हजुर, एकदमै अझै पनि म कहाँ दुईवटा सम्मान पत्र छ, दुईवटा खादा बाँकी नै छ र यस विषयमा थोरै बोल्न चाहन्छु। जुन हाम्रो प्रमुख अभियन्ता शशि थुलुङ राई जो साइप्रसबाट हुनुहुन्छ, उहाँको आफ्नै खुद बहिनी प्रेरणा राई हुनुहुन्छ। यसै सिलसिलामा हाम्रो प्रेरणा बहिनीलाई पनि म यहाँ बोलाउन चाहन्छु र उहाँको जो सराहनीय कार्यप्रति सम्मान गर्न चाहन्छु र यस सम्मानले सम्पूर्ण जुन यस भिडियो हेर्नुहुने व्यक्तिहरूलाई पनि त्यो प्रेरणा जागोस् कि हामीले केही काम गर्नु, राम्रो काम गरे पनि पक्कै हामी सम्मानित हुने रहेछौँ र सम्मान पाउनु कुनै ठुलो कुरा होइन, व्यक्ति के जिम्मेवारी भूमिका निभाउनु ठुलो कुरा हो र त्यसले जिम्मेवारी भूमिका एकदमै सराहनीय कार्य साथ उहाँले निभाउनु भएको हुनाले यस सम्मान गरिएको छ। यसलाई अनर्थ नसोचिदिनु होला।
तपाईँले यथार्थ कुराहरू बताइसक्नु भएको छ। यतिखेर म हाम्रो प्रेरणा बहिनीलाई सम्मान गर्नका निम्ति म हजुरलाई अनुरोध गर्दछु।
र यसबारे पनि म थोरै भन्न चाहन्छु। जुन सम्मान कार्यक्रममा चाहिँ हामीले यहाँ सम्मान पत्र दिएको छ र यसमा फोटो छ उहाँ आफ्नो, उहाँको श्रीमान र उहाँको बच्चा हुनुहुन्छ र हामी यो फेसबुकमा पनि लगाउनेछौँ, किनकि हामी उहाँलाई मात्रै होइन, उहाँको जुन श्रीमान हुन्छ उहाँको श्रीमानले साथ नदिनु भएको भए पक्कै पनि यो 2 महिनासम्म उहाँले यसरी चाहिँ खट्न सक्नुहुन्न थियो। उहाँको दिदीको कुरा मात्रै सुन्यो भने श्रीमानले पनि साथ दिनु पर्यो, परिवारले साथ दिएन त हो, साथ दियो मात्रै त सबै कुरा सफल गर्न सकिन्छ। जस्तै यहाँ हाम्रो पुष्पा दिदीको पनि अब सबै छोराछोरीले साथ दिनुभएको छ र त्यस्तै भएको छ भने त्यस्तै अब अहिले नै भनौँ भर्खरकै नयाँ परिवार जोडेको छ, यहाँ 6-7 जना प्लस 70-71 जना बाहिर विदेशबाट जोडेको छ भने उहाँको पनि त्यो एउटा परिवार माहौल हो। त्यस्तै उहाँको परिवारको फोटो राखिएको छ र यो सम्मानले तपाईँको सधैँ कदर होस् र यसरी नै सधैँ सामाजिक कार्यमा अगाडि बढ्नुहोस् र हाम्रो शुभकामना छ। के भनिदिनुहुन्छ?
सबैलाई thank you भन्न चाहन्छु। अनि एकदमै हाम्रो पुष्पा दिदीलाई छिटोभन्दा छिटो सन्चो हुनु होला भन्न चाहन्छु।
हजुर, विशेष जस्तो नाम त्यस्तै काम आजको दिन त मलाई छक्कै पो परिरहेको छु म त। प्रेरणा साँच्चै उहाँले एउटा प्रेरणाको काम गर्नुभएको छ। पुष्पा राईको निम्ति यति धेरै रकम सङ्कलन गर्नको निम्ति भन्नु नै पर्दा नेपालबाट हाम्रो प्रेरणा बहिनी र म श्याम कुलुङ धेरै पटक यो पैसा सङ्कलनको क्रममा म हाम्रो बहिनी कहाँ पुगेँ। उहाँले एकदमै इज्जत र सम्मानसहित उहाँले धेरै पटक तातो चिसोको बन्दोबस्त गरेर पनि खर्च अनि दुःख पनि गर्नुभएको छ र उहाँको पनि सम्पूर्ण परिवारलाई अनि जति पनि हाम्रो बहिनीको जीवनलाई हामी उत्तर उत्तर प्रगतिको कामना गर्छौँ र सधैँभरि उहाँको परिवारमा जीवनमा सुख शान्तिले छाइरहोस् र आउने दिनमा पनि फेरि यसरी नै सहकार्य गर्दै एक अर्काको दुःख सुखलाई हामीले पनि बाँड्न पाऊँ, यही नै म कामना गर्दछु। धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हाम्रो शशि दिदीले यति धेरै भन्नुभएछ नि त, दिदीलाई के भन्नुहुन्न?
दिदीलाई धन्यवाद दिन चाहन्छु र देवकला दिदी लाई पनि सबैलाई धन्यवाद दिन चाहन्छु।
हामीले बिर्सनै नहुने र छोड्नै नहुने सबैभन्दा ठुलो सम्मान छ जुन अहिलेसम्म संस्थालाई आधिकारिक बनाउँदेखि अहिलेसम्म साथ दिनुहुने हाम्रो राम्रो नराम्रो कुराका सञ्चालक तथा संयुक्त आवाज परिवर्तन समाजका रिपोर्टर हुनुहुन्छ, साथै कावा अध्यक्ष पनि हुनुहुन्छ उहाँ र यही विषयमा उहाँले धेरै जिम्मेवारी भूमिका पनि निभाउनु भएको छ। र म विगत दुर्घटनामा परेदेखि संस्थालाई पुरा उहाँले सम्हाल्नु भएको छ। यो सम्मान त उहाँको लागि सानो हो, यो सम्मानले पक्कै पनि उहाँले गर्नुभएको कार्यलाई चाहिँ सानो पार्दछ र हित पार्दछ होला र जसको लागि म माफी चाहिँ माग्न चाहन्छु। र अघि पनि कुराहरू गर्दै आयौँ, जुन हाम्रो प्रेरणा बहिनीले चाहिँ नाम जस्तै प्रेरणा काम गर्नुभएको छ र त्यही नाम नै म जोड्न चाहन्छु। जुन हाम्रो श्याम राई हुनुहुन्छ, जुन हाम्रो म जेरो राई भए पनि अम्बुले भाषा बोल्ने हुनाले चाहिँ अम्बुले भाषामा चाहिँ श्याम भनेको चाहिँ कस्तो हुन्छ भने जस्तै मानामाथि कुरुवामाथि चाहिँ सट्ट काटेपछि त्यो बराबर हुन्छ नि, त्यसरी चाहिँ श्याम भन्छ कि। माथि निम्टो गऱ्यो भने चाहिँ त्यो पोखेर झर्न सक्छ। हाम्रो श्याम सरले सधैँ हाम्रो संस्थाको लागि जिम्मेवारी त्यस्तै नै बराबर काटेर राख्नुभएको छ र त्योभन्दा माथि पनि नजाओस् र तल पनि नघटोस् भन्ने एउटा हैसियतले हामीले सम्मान गर्दैछौँ। र पुष्पा राई बचाउ अभियानमा उहाँले सबैले बुझेको छन्, तर आरोप लाग्दै भन्ने गर्छन् फलाना व्यक्तिको पैसा पठाइयो, पैसा चाहिँ निकालेन, अपडेट गर्दैन आदि इत्यादि। अघि पनि मैले दुःख पोखेँ होइन। अब प्रत्येक दिन पैसा आउँछ, प्रत्येक दिन जानुपर्छ। हामी संस्थाबाट हामीले जागिर खाएको छैनौँ र हामी संस्थाबाट जागिर खान पनि चाहँदैनौँ र संस्थालाई हामीले यही भन्न चाहन्छौँ कि सबैको चाहिँ सहयोग पाएमा पक्कै पनि यो अगाडि बढ्न सक्छ। र यही विषयमा हाम्रो श्याम सरलाई मैले धेरै अगाडिदेखि नै सम्मान गर्ने सोच त थियो, तर आज त्यो सम्मान गर्नको लागि जुन दिलाउनु भयो, जुन हाम्रो पुष्पा राई बचाउ अभियानका प्रमुख अभियन्ता शशि थुलुङ राई मिसलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्मान पाउनु पनि एउटा ठुलो कुरा हो।
आफूले अरूको विश्वास जित्न नै सम्मान पाउनु हो, त्यस्तै विश्वास हाम्रो श्याम सरले जित्नुभएको छ। र आउने दिनमा यो अभियानको मात्रै नभएर संस्थाको बाट पनि उहाँलाई हामी सम्मान गर्ने दृढता गर्छौँ, यही भन्न चाहन्छु। र उहाँलाई सम्मान गर्नको
लौ न सर, अब ढिलो नगरौँ, किनभने तपाईँको धेरै समयपछिको इच्छा पुरा हुँदैछ। म त हुन त धन्यवाद तपाईँले सक्नुभयो। विशेष गरी हाम्रो शशि नाना दिदीलाई सम्झिन चाहन्छु, उहाँको कार्यमा आज यो हाम्रो काम भइरहेको छ। धन्यवाद। विशेष गरी यो आज मैले एउटा सम्मान, यो प्रशंसा पत्र पाएको छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो संयुक्त आवाज परिवर्तन समाजका अध्यक्ष राजपिन्द्र राईज्यूलाई। र जो सम्मान, यो प्रशंसा पत्र त केही पनि होइन, तर साँच्चै आज हामीले गरेका जुन कार्य छ, जसले एक एक पैसा सहयोग पठाउनु भयो, त्यो सहयोग हामीले पुष्प राईलाई दिएका छौँ। उहाँको आशीर्वाद नै हामीलाई काफी छ, तर पनि सुनमा सुगन्ध भनौँ, उहाँले यो माया अनि यो सम्मान गर्नुभएको छ। यसको लागि हृदयदेखि नै म आभार व्यक्त गर्न चाहन्छु सम्पूर्ण राम्रो नराम्रो कुरा अनलाइन टिमबाट। र साँच्चै भोलिको दिनमा हामी रहौँला नरहौँला, तर हामी नरहे पनि हाम्रो संयुक्त आवाज परिवर्तन समाज सधैँभरि रहिरहोस्, यही हाम्रो कामना छ। हाम्रो पुष्प राईको जति पनि जीवन यस दुनियाँमा बाँच्नुहुन्छ त्यतिन्जेलसम्म तपाईँ हाम्रो यो सहयोग, हाम्रो अदृश्य हाम्रो साथ सहयोग उहाँप्रति हुनेछ। त्यसैले सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि बाँकी केही छ तपाईँको भन्नु, अन्त्यमा भनिदिनुहोस् न।
हजुर, यस अभियानमा सहकार्य गर्नुहुने र जिम्मेवारी भूमिका निभाउनुहुने थुप्रै दिलदार महान मनका धनीहरू हुनुहुन्छ जो विदेशमा हुनुहुन्छ। उहाँहरूलाई यसरी जस्तै फ्रेममा सम्मान गर्न सकेको छैनौँ, तर पनि हाम्रो हृदयभित्रबाट सम्मान गर्छौँ उहाँलाई। जुन सम्पूर्ण अपडेट र सहयोगी मनहरूको फोटो अपडेट क्रिएट गर्नुहुने, सहयोग गर्नुहुने हाम्रो उदयपुर नगरपालिका कटारीका एकजना युवा हुनुहुन्छ, हाल मलेसियामा हुनुहुन्छ, राहुल अम्बुले राई। उहाँले जति पनि सहयोगी मनहरूको फोटो क्रिएट गरी अपडेट गर्नुभएको थियो भने उहाँलाई सम्मानका साथ सम्मान प्रत्यक्ष रूपमा गर्न नपाए पनि हामीले फेसबुक मार्फत पहिला नै गरिसकेको छौँ। त्यसै गरी देवकला राई हुनुहुन्छ, जुन हाम्रो प्रमुख अभियन्तासँग जोडिएर सह अभियन्ताको भूमिका निर्वाह गर्दै उहाँले 70,000 रुपियाँ टेवा पुर्याउनु भएको छ, उहाँलाई पनि हामीले सम्मान गरेको छौँ। त्यसै गरी उहाँसँग नै जोडिनुहुने नरेश राईलाई पनि सम्मान पत्रद्वारा सम्मान गरी अनलाइन मार्फत सम्मान गरेको छौँ। र त्यसै गरी उहाँसँगै जोडिनुहुने सरू राईलाई पनि हामीले त्यसै गरी सम्मान पत्रबाट सम्मान गरेको छौँ। र एकजना चेली हुनुहुन्छ निरकुमारी राई, कतारमा जो कार्यरत हुनुहुन्छ, उहाँबाट पनि 16,000 सङ्कलन भएको रहेछ। त्यहाँ त्यसको उहाँको चाहिँ सम्मान पत्र बनाउन हामीले सकेनौँ, जसको लागि माफी चाहन्छु। र हुन त अब कार्यक्रम सकिएको हुनाले यसपटकलाई म माफी चाहन्छु। आउने दिनहरूमा त्यस्तो गल्ती गर्ने दोहोरिने छैन र यसैमा माफी माग्दै आजको लागि म बिदा चाहन्छु। हस्त, धन्यवाद।
अन्त्यमा मान्छे हौँ, गर्दै जाँदा बोल्दै जाँदा गल्ती त हुन्छ नै, त्यसैले हामी सम्पूर्ण टिमबाट र म व्यक्तिगत तर्फबाट म क्षमा चाहन्छु। र धेरैजनाको नाम र सहयोग रकम भएकोले गर्दा कहीँ कतै हामीले नाम र रकम छुटाउन गएका छौँ भने कृपया तपाईँले इनबक्समा आएर मलाई भन्न सक्नुहुनेछ। अनि नाम रकम भन्नमा स्पष्ट नहुन सक्छ, किनभने मेरो बोली स्पष्ट नभएको कारणले गर्दा भुल गल्तीमा क्षमा चाहँदै फेरि पनि आउने दिनहरूमा यसरी नै तपाईँहरूको साथ सपोर्ट र माया पाइरहेको खण्डमा यी मेरा पाइलाहरू रोकिने छैनन्। अर्को पटक फेरि पनि अरू नै विषय, अरू नै व्यक्ति र व्यक्तित्वसँग उपस्थित हुने बाचा गर्दै अहिलेलाई म श्याम कुलुङ यहीँ बिदा माग्छु। हस्त धन्यवाद, नमस्ते।